हेलो साथीहरू, welcome to my YouTube channel. आज चाहिँ म हजुरहरूलाई यो बुनेको ब्यागमा भित्री कसरी लगाउने हो त त्यो सिकाउन गइरहेको छु। हामीलाई चाहिने सामानहरू भित्रीको कपडा, कैँची, यो टेप, लेख्ने यो कलर पेन्सिल, सियो, धागो दुई खालको चाहिन्छ। अनि अब यसलाई चाहिँ हामीले सजिलो तरिकाले लाउन सकिन्छ। कपडा लिने हो, यो कपडा चाहिँ चारपट्टि छ, फोल्ड गरेको छ यसलाई। अनि यो फोल्ड गरेको कपडा चाहिँ हामीले चारपट्टि छोड्नुपर्ने हुन्छ थोरै थोरै। मेरो चाहिँ अलिक ठुलो कपडा भएको भएर यो मुनितिर 1 इन्च अनि साइडमा 1 इन्च छोडेको छु। यतापट्टि सिलाउनु पर्दैन, त्यसमा पनि 1 इन्च जति, अनि माथि चाहिँ अलिक बेसी छोडेको छु मैले, फोल्ड गर्दा भइहाल्छ भनेर। अनि यो छेउछेउ छोडेकोमा चाहिँ अब यसरी यसलाई चाहिँ टेप राखेर लाइन कोर्ने हो। अनि लाइनमाथि मजाले सानो सानो गरेर सिलाउने हो हातले सियोले। दुईपट्टि सिलाइसकेपछि हेर्नुपर्छ कस्तो हुन्छ भनेर। एउटा ब्यागलाई चाहिँ लगभग आधी मिटर कपडा भए पुग्छ। आधी मिटर कपडा ल्याए पछाडि खासमा चाहिँ यो मैले चाहिँ ठ्याक्कै अपोजिट भएर यसरी तल र माथि सिलाइराखेको छु, नत्र भए दुईपट्टि मुनिपट्टि हुन्छ नसिलाउने भाग, अनि दुईपट्टि सिलाउँदाखेरि चाहिँ एकदम सजिलो हुन्छ। यो चाहिँ मेरो अल्टर कपडा भएर मैले चाहिँ यसरी तल र साइडमा सिलाइराखेको छु। अब चाहिँ सिधा कोरिसकेपछि यो सियोमा धागो लगाएर चाहिँ मैले चाहिँ डबल धागो गरेको छु। धागो लाउने अनि सिलाउने, जहाँ जहाँ रेखा छ त्यहाँ त्यहाँ सिलाउने हो। यसरी नै सियोले पल्लो छेउछाउमा मजाले सिलाउने अनि अर्को साइड पनि यसरी नै सिलाउने हो। त्यो लाइन जहाँ लेखेको छ नि कलर त्यसैमा सिलाउनु पर्छ अनि सिधा बनिन्छ। मैले चाहिँ एक साइड सकेर अब अर्को साइड सिलाउन थालिसकेको छु। यसरी सानो सानो गरेर मजाले सिलायो भने राम्रो बनिन्छ। मोटो मोटो सिलायो भने चाहिँ अलिक राम्रो हुँदैन, त्यही भएर सानो सानो सिलाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, मैले चाहिँ सिलाइ पनि सकेँ। अब यो ब्याग राखेर हेर्ने हो। यसरी मुनिको भाग अलिकति ठुलै छोडेको छु मैले। अब यसलाई चाहिँ अब छेउछेउमा सिलाउनु पर्ने हुन्छ। दुईपट्टि छेउछेउमा चुच्चो चुच्चो सिलाउनु पर्छ। त्यो सिलाएपछि चाहिँ मुनिको त्यो बस्ने भाग चाहिँ बनिन्छ, चारपाटे बनिन्छ। अनि चाहिँ ट्याप ट्याप बस्ने टाइपको। यो चाहिँ मैले कपडा अलिक नमिलेको भएर उल्टोपट्टि गरेको छु, नभए यस्तै दुईपट्टि धार यस्तै यस्तै बनिने हो खासमा चाहिँ। तर मेरो चाहिँ कपडा त्यस्तो भएको भएर अब हुन्छ, जस्तै गर्दा पनि हुन्छ, आफूलाई सजिलो जसरी हुन्छ। ल हेर्नुहोस्, यो लगभग यहाँदेखि यहाँसम्मको नाप्ने मेरो 10 जतिको छ त्यहाँ उसमा हेर्दाखेरि 10 हो, त्यति नै। अब यसमा कपडामा पनि नापेर सट्ट त्यसमा पनि घेरा लगाउने। यसरी नै यो दुई साइडमा नै बराबर नापेर रेखा कोरेर चाहिँ दुईपट्टि सिलाउनु पर्ने हुन्छ। यो चाहिँ खासमा चाहिँ मैले चाहिँ कपडा अलिकति नमिलेको भएर यस्तो भएको छ, नभए दुईपट्टि नै यस्तो यो सिलाइ पर्दैन, एकपट्टि मात्रै सिलाइ पर्ने हो खासमा चाहिँ। मेरो चाहिँ यो कपडा नमिलेको भएर दुईपट्टि सिलाइ परेको छ। अनि यसरी नै दुईपट्टि लाइन लगाएर चाहिँ मजाले यो माथि सिलाउनु पर्ने हुन्छ। अब त्यो रेखा बनाएकोमा सिलाउने, फेरि त्यसमा पनि मजाले सानो सानो गरेर सिलाउने।
पट्टि नै सिलाइसकेपछि चाहिँ अब यसलाई चाहिँ हामीले सुल्टो बनाउनुपर्छ। यो सिलाएको भागलाई चाहिँ भित्री बनाउनु पर्ने हुन्छ। भित्रपट्टि बनाएपछि यो देखिँदैन नि त, सिलाएकोहरू राम्रो हुन्छ। अनि यसरी अनि यसलाई तन्काउने, आइरन गर्दा पनि हुन्छ, नभए पर्दैन आइरन गर्नु, खासै त्यस्तो उयो हुँदैन। यसरी दुईपट्टि यसरी सर्ट सर्ट गरेपछि यहाँ हेर्नुहोस् यस्तो मजाले बन्छ। अनि यो भित्री बन्यो। अब यसभित्र झोला लगाउने हो क्या, यो ब्याग चाहिँ यो भित्र राख्ने। यसरी यसरी ब्याग राखिसकेपछि चाहिँ अनि चारपट्टि मिलाउनु पर्यो, कता कतापट्टि यो बस्ने हुन्छ त्यो मिलाउनु पर्यो। यसरी यस्तो मजाले बस्छ। अर्कोपट्टि पनि हेर्नुहोस्, यस्तो मजाको बन्छ यसरी। अनि त्यस पछाडि यसलाई अब हेर्नु त धेरै कपडा काट्नै परेन, एक साट्ट चारपट्टि बनाए पनि भइहाल्छ। अनि यसलाई फोल्ड गर्ने अनि भित्रपट्टि लाने। अनि यसरी मजाले मिलाइसकेपछि चाहिँ त्यो मुनितिर अलिक धेरै कपडा छोड्नुपर्ने हुन्छ अलिकति। अनि यही धागोले जुन ब्याग बुनेको धागो छ नि त्यसले हो माथि चाहिँ सिलाउने, अनि राम्रो देखिन्छ, अलिकति फरक खालको देखिन्छ। अनि अब धागो सियो अनुसार मेरो चाहिँ यो अलिक सानो सियो थियो, त्यसले गरेको थिएँ, नभएर भरे चाहिँ फेरि मैले चेन्ज गरिदिएको छु। यसरी लगाए पछाडि यसरी नै के अरे गोलो गरेर मजाले कपडा मिलाउँदै ब्याग तन्काउँदै मिलाउँदै सिलाउनु पर्ने हुन्छ। अलिक सानो सानो गरेर सिलाउयो भने चाहिँ राम्रो देखिन्छ। यहाँ चाहिँ ठुलै गर्दा पनि हुन्छ, मिलाएर बराबर लगभग बराबरको उसमा चाहिँ सिलाउनु पर्ने हुन्छ। त्यसो गर्यो भने राम्रो देखिन्छ। हेर्नुहोस् त, मैले एक साइड त्यसरी सिलाइसकेको छु। अब अर्को साइड छ सिलाउनलाई, सिलाउँदै घुमाउँदै घुमाउँदै कपडा नि मिलाउँदै ब्याग पनि तन्काउँदै मिलाउँदै सिलाउनु पर्ने हुन्छ। यसरी फाइनली मैले चाहिँ सिलाइ पनि सकेँ दुईपट्टि नै। अब यो धागो काटेर जोडेको, यहाँ जोडेँ। अब यो धागोलाई भित्र लुकाउनु पर्छ। ल फाइनली हेर्नुहोस् त, अब यो धागो भित्र लगाइसकेपछि चाहिँ यो फिनिस हुन्छ। यसरी लुकाउनु पर्छ यसलाई चाहिँ भित्र धागो।
यसरी सुल्टो पार्दाखेरि टक्क बस्छ भित्र, कस्तो मजाले अनि राम्रो हुन्छ। यो चाहिँ हातले लगाउने तरिका हो। मैले चाहिँ अब मेसिनबाट पनि लगाउँछु अनि हातबाट पनि। यो चाहिँ हातले लगाउने, अब कसैलाई चाहिँ घरमा एउटा मात्रै हुन्छ, यसो गर्छु भन्दाखेरि चाहिँ सजिलो हुन्छ। ल हजुरहरूले पनि यसरी नै लगाउन सक्नुहुन्छ, कति राम्रो हुन्छ हेर्नुहोस् त। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। सेयर, सब्सक्राइब अनि लाइक पनि गरिदिनु होला।